तर त्यो अवस्थालाई पनि हाम्रो विशेष नेताहरूले है भित्र कुरा गरेर, पदाधिकारीहरूले कुरा गरेर त्यसलाई साम्य बनायो। साम्य बनाइसकेपछि सबैलाई अनकन्डिसनल रिलिज गर्यो। रिलिज गरेपछि त्यहाँ टिका लगाइदिने, मिठाई खुवाइदिनेदेखिको लिएर पानी खुवाइदिने, पानी हात हातमा दिनेको भिड थियो। र त्यसमा अब कतिजना हामी जस्तै त्यो एक दुई लट्ठी खानेहरू, त्यो ओह्रालो धसेर जाँदाखेरि त्यो ढाड धस्रेकोहरू, हामी सबैजना हस्पिटलाइज भयौँ र सबैलाई नै त्यति साह्रो गम्भीर चोट नभएकोले एक दुईजना 2-3 दिन बसे, तर हामी त्यति गम्भीर चोट नभएकाहरूलाई त्यहाँनिर फर्स्ट एड गरेपछि सबैलाई नै छुटकारा छुट्टी दिए। र मोरारजी देसाईको समयमा, कारण यो अलिकति दार्जिलिङको पृष्ठभूमि भएकोले गर्दाखेरि सबैको नजरमा अलिक त परिरहोस्, अहिलेको विद्यार्थीहरूको नजरमा पनि परिरहोस् भन्ने हेतुले मैले दिन चाहेको हो। र त्यसपछि स्वर्गीय इन्दिरा गान्धीले 1982 सालमा स्पष्ट रूपमा भनिन्, यो नेपाली भाषाको संवैधानिक मान्यताको माग मेरो पार्टीले अनि सरकारले पनि इन प्रिन्सिपल एक्सेप्ट गरिसक्यो, अब तपाईँहरू निश्चिन्त बस्नुहोस् भनेर श्रीमती इन्दिरा गान्धीले, र कुनै समय पनि म बिल ल्याउन सक्छु, त्यसको लागि तपाईँहरू तयारी बस्नुहोस्, त्यति पनि भन्यो। र त्यसै अवधिमा 1981 सालमा या 1980 सालमा हुनसक्छ, मलाई त अहिले अलिकति सालको त्यति स्मरणमा रहेन, हाम्रा डाक्टर करण सिंहले प्राइभेट मेम्बर बिल संसदमा ल्याए, नेपाली भाषालाई संवैधानिक मान्यता दिनैपर्छ भनेर। र त्यो प्राइभेट मेम्बर बिलबाट माथि प्रशस्त चर्चा भयो। चर्चा भइसकेपछि त्यहाँ सहमति पनि बनियो नेपाली भाषालाई संवैधानिक मान्यता दिनुपर्छ भनेर। तर अब त्यो सरकारले बिल ल्याउने हुनाले कारणले गर्दाखेरि त्यस समयका गृहमन्त्रीले संसदलाई यसमाथि हामी चर्चा गर्छौँ र सम्बन्धित पार्टीसँग हामी कुरा गर्छौँ र अपोजिसन र सत्ता पक्षको मिटिङ बोलाएर यसलाई छलफल गर्छौँ र तपाईँले काइन्डली यसलाई विथड्र गरिदिनुहोस् भनेपछि डाक्टर करण सिंहले त्यो बिल विथड्र गर्यो। त्यसरी नै अर्को बिल चित्त बसु सांसद उहाँले ल्याउनु भयो पार्लियामेन्टमा। त्यसमा पनि छलफल प्रशस्तै भयो, सबैले नेपाली भाषाको मागलाई सबैले नै स्वीकृति दिए। त्यस पश्चात त्यही नै रुटिन दोहोरियो, होइन हामी सरकारी बिल ल्याउँछौँ, तपाईँले यसलाई विथड्र गरिदिनुहोस् भनेर। अनि त्यति बेला पनि अब यो बिल सरकारी बिल भएर आउन नै पर्छ, त्यसको एउटा नियम छ र त्यो बिल उहाँले विथड्र गर्नुभयो। तर पनि अब समय बित्दै गयो। समय बित्दै जाँदाखेरि भाषा समितिले धेरै कार्यक्रमहरू गरे, नेसनल लेभलमा, स्टेट लेभलमा। यहाँ दार्जिलिङको चौरस्तामा भोक हडताल कतिपल्ट गरे, त्यसको कुरै नगरे पनि हुन्छ। त्यसरी नै कलकत्तामा को एस्प्लानेडमा भोक हडताल कतिपल्ट गर्यो, त्यसको पनि कुरै नगरे पनि हुन्छ। त्यसरी नै दिल्लीमा कतिपल्ट भोक हडताल गरियो, कन्स्टिट्युसन क्लबमा कतिपल्ट सेमिनार राखियो, कतिपल्ट चाहिँ अल पोलिटिकल पार्टिजलाई बोलाएर भाषाको मान्यता सम्बन्धी बुझाउने काम, उनीहरूलाई को समर्थन लिने निम्ति कन्फरेन्सहरू कतिपल्ट गरियो, त्यो अनगन्ती छ। त्यसरी नै यसको निम्ति सर्व भारतभरि पदयात्राहरू राखियो। जस्तै दार्जिलिङमा घुमदेखि यहाँ कचहरीसम्मको पदयात्रा विराट रूपमा भएको थियो, त्यसमा समग्र दार्जिलिङले पार्टिसिपेट गरेको थियो। त्यसरी नै आसाम, देहरादुनदेखिको लिएर दिल्लीदेखिको लिएर इभन जम्मू काश्मीरको जम्मू ताबीमा धरि भाषा समितिको शाखा थियो। त्यहाँ गोर्खाहरू जहाँ समूहमा बस्थे त्यहाँधरि भाषा समितिको शाखा थियो। कहाँ चाहिँ पदयात्रा भएन, चारैतिर देशव्यापी पदयात्रा भयो।
र पछि गएर दिल्लीदेखिको देहरादुनसम्मको 12 दिने पदयात्रा पनि राखियो। त्यो 12 दिने पदयात्रामा 77 वर्षको बुढा व्यक्तिले पनि यहाँ बिजनबारीबाट भाग लिएका थिए। र त्यो पदयात्रा त्यहाँबाट सुरु भएर राजघाटमा सिधियो। राजघाटमा सिधिँदाखेरि त्यति बेला धेरै सांसदहरू जो सत्ता पक्षमा पनि थिए, जो विपक्षमा पनि थिए, उनीहरू सबजना त्यहाँ भाषा समितिको पदयात्रीहरूलाई स्वागत जनाउनको निम्ति राजघाटमा उपस्थित थिए र उनीहरूले पछिबाट त्यो भाषाको जुन चाहिँ पदयात्रीहरूलाई उनीहरूले सम्बोधन पनि गरे। र यो सब गर्दा गर्दै पनि एउटा कुरा यहाँ म भन्न सक्छु, भन्न चाहन्छु पनि, धेरैको मनमा छ श्रीमती इन्दिरा गान्धीले नेपाली भाषालाई मान्यता दिएनन् आफ्नो जीवनकालमा भन्ने हो। जीवनकालमा भाषालाई मान्यता दिएनन् उहाँले। तर एउटा घटना तपाईँहरूलाई म बताउन चाहन्छु, त्यो के हो भन्दाखेरि यो कुरा मैले भन्ने पनि पर्छ। विशेष यो कुरा मैले नेपाली साहित्य सम्मेलनले जब मलाई सम्वर्धना जनायो त्यति बेला हाम्रो प्रेम कुमार आले दाजु प्रमुख अतिथिको रूपमा हुनुहुन्थ्यो र उहाँकै हातबाट मैले सम्वर्धना प्राप्त गर्ने अवसर पाएँ। त्यति बेला पनि भनेको थिएँ मैले 1984 सालमा जब यो विशेष तिहारको बेलामा, अक्टोबर तिहारको बेलामा, त्यति बेला यो सिक्किममा प्रेसिडेन्ट रुल थियो। अनि त्यति बेला गभर्नर प्रभाकर कोनाराव, यही नाम यस्तै हुनुपर्छ, प्रभाकर कोनाराव साउथको उहाँ हुनुहुन्थ्यो। उहाँले एउटा गाडी, एउटा सरकारी गाडी पठाएछ र एउटा चिठी पठाएछ भाषा समितिलाई, लु तपाईँहरूले झट्टै आउनुहोस्, आएर अब भेट गर्नुहोस् मलाई, मैले एउटा सन्देश ल्याएर आएको छु भनेर चिठीमा। र त्यो गाडी आएर थानामा, पुलिस थानामा राखिएको रहेछ र पुलिस थानाबाट आले दाजु घर ब्लुमफिल्ड भएको कारणले गर्दाखेरि पुलिससँग पनि राम्रो सम्बन्ध भएको कारणले आले दाजुलाई खबर भयो। र आले दाजुले अब तिहारको बेलामा झन्डै देउसी भैलोकै बेलामा अब कसरी जाने, जानु जानै पर्छ भनेर दाजु सर्वप्रथम मेरो घर बाटोमै पर्ने हुनाको कारणले दाजु आइपुग्नु भयो। लु सोल्टी अब जानुपर्छ, अब भोलि त हामी हिँड्नै पर्छ, गाडी आइपुगेको छ, बेलुकै आउनु भएको थियो, गाडी आइपुगेको रहेछ र गभर्नरले बोलाउँदैछ, के हो हामी बुझ्न जानुपर्छ भनेर। त्यसपछि हामीले सबैलाई सल्लाह गऱ्यौँ, हाम्रो स्वर्गीय PB Gurung, doctor Jagat Chhetri sir र हामी एक गाडी भोलिपल्ट हामी गभर्नरलाई भेट्न गयौँ। जाँदाखेरि गभर्नरले हामीलाई माथि रिसिभ गरेपछि उहाँले भन्नुभयो, श्रीमती इन्दिरा गान्धीले प्रधानमन्त्रीले नेपाली भाषालाई संवैधानिक मान्यता दिने भएको छ, किटान रूपले भन्यो है। र मेरै सामुनि कानुनी मन्त्रीलाई अब बिल तयार गर्नुपर्छ यसको निम्ति भनेर पनि अर्डर दिएको छ र सम्बन्धित पक्षहरूसँग कुरा गरौँ भनेको हुँदाखेरि चाहिँ तपाईँहरूलाई हामीले बोलाएको हौँ, मैले बोलाएको हो भनेर भन्नुभयो। र उहाँ यो हामीसँग अरू कुराहरू पनि भयो, त्यो कुराहरूलाई लिएर उहाँ अब जाने र उहाँले 29 अक्टोबरको दिन श्रीमती इन्दिरा गान्धीलाई दिल्लीमा भेट्ने। तर दुर्भाग्यको कुरा त्यो कुरा भएर हामी त यहाँनिर अब उत्सव चाहिँ कसरी मनाउने, अब यो विन्टर सेसनमा नेपाली भाषाले त मान्यता पाउँछ 84मा, अब हामीलाई त त्यो सन्देश पनि पायौँ है, प्रधानमन्त्रीले भनेको वचन पनि राज्यपाल मार्फत सुन्यौँ, उत्सव कसरी मनाउने त्यतापट्टि हामी थियौँ र हामीले त लिस्ट बनाउँदै थियौँ के के गर्ने भनेर। तर दुःखको कुरा तपाईँहरूलाई थाहा छ, 31 अक्टोबर 1984मा श्रीमती इन्दिरा गान्धीको जघन्य हत्या भयो। अन्त यस कारणले पनि म भन्न चाहन्छु कि श्रीमतीले इन्दिरा गान्धीले नेपाली भाषालाई मान्यता दिँदै दिएन भन्न चाहिँ सायद मिल्दैन जस्तो मलाई लाग्छ। यो एउटा जुन प्रकारको भावना छ त्यो विचारलाई पनि हामी याद गरौँ। र त्यसपछि यहाँ आन्दोलन चर्केर गयो, माटोको आन्दोलन चर्केर गयो, देशको स्थिति पनि बेग्लै भयो, यहाँ दार्जिलिङको राजनीतिक स्थिति पनि बेग्लै भएर गयो र भाषा समितिले खुलस्त रूपमा काम गर्न नसक्ने अवस्था जन्मिएर गयो। त्यसलाई म विस्तृत रूपमा भन्न चाहन्न, त्यो सृजना भएर गयो। र त्यसपछि हामीले सोच्यौँ होइन यो भाषाको मान्यताको कुरा र यो भाषा समितिलाई जोगाएर राख्नुपर्छ भन्दाखेरि चाहिँ 1969 सालमा, 79 सालमा, 1979मा हामी आले दाजु, म दार्जिलिङबाट र हाम्रो गगन गुरुङ, चन्दन शर्मा दाजु, हामी चार पाँचजना गएका थियौँ। त्यहाँ देहरादुनमा अधिवेशन राख्यौँ हामीले, अधिवेशनको आयोजन भयो र अखिल भारतीय नेपाली भाषा समितिको केन्द्रीय समिति भाषाको आन्दोलनलाई जोगाइराख्न, भाषा समितिलाई जोगाइराख्न हामीले मूल कार्यालय देहरादुन सार्नु पर्यो। र त्यसको अझै कथा धेरै छ, त्यो म यहाँ भन्न चाहन्न। र त्यसपछि एउटा राम्रो कुरा के भयो भन्दाखेरि एउटा समय सापेक्षको कुरा, समय अनुकूल कुरा के भयो भन्दाखेरि सिक्किममा भारतीय नेपाली राष्ट्रिय परिसङ्घ गठन भयो। त्यति बेलाका मुख्यमन्त्री नरबहादुर भण्डारीको नेतृत्वमा। अनि त्यो जब गठन भयो त्यो समावेशमा हामी जम्मै थियौँ। हामी मात्र होइन, भारतभरिका भाषा समितिका कार्यकर्ताहरू समग्र रूपमा त्यहाँ सबैको त्यहाँनिर उपस्थिति थियो। र परिसङ्घ गठन भएपछि परिसङ्घले पनि एउटा जोरदार रूपमा नेपाली भाषाको आन्दोलनलाई, नेपाली भाषाको मागलाई चर्काएर लग्यो। सबैको त्यसमा योगदान प्राप्त गर्न सक्यो, सबैलाई एकजुट बनाउन सक्यो। जसरी भाषा समितिले सबैलाई एकजुट बनाएका थिए त्यसरी नै एकजुट बनाउन सक्यो र यो नेपाली भाषाले मान्यता प्राप्त गर्न सक्यो। यसमा विशेष रूपमा आज भन्नैपर्छ, विशेष नरबहादुर भण्डारी, स्वर्गीय नरबहादुर भण्डारीको जुन प्रकारको भूमिका थियो त्यो एउटा सुनौलो अक्षरमा लेखिन्छ। त्यसरी नै संसदभित्र संसद बाहिर श्रीमती दिलकुमारी भण्डारीले जुन भूमिका निभाएकी थिइन् त्यसको पनि हामीले त्यो पनि एउटा सुनौलो अक्षरमा लेखिन्छ। त्यसरी नै संसदभित्र संसद बाहिर हाम्रा राज्यसभाका सांसद दाई आरबी राईज्यूले जुन प्रकारको भूमिका निभाउनु भएको थियो त्यो पनि एउटा सुनौलो अक्षरमा लेखिन पर्छ, लेखिन्छ पनि। र जे नै भए तापनि, जसो गरे तापनि नेपाली भाषाले संवैधानिक मान्यता प्राप्त गर्न सक्यो। र एउटा कुरा यहाँ म भन्न चाहन्छु, र त्यो के भन्दाखेरि स्वर्गीय भण्डारीले कालेबुङमा जब हिमालय दर्पणमा एउटा अन्तर्वार्ता दिएका थिए, त्यो अन्तिम अन्तर्वार्ता हुनुपर्छ, त्यो हिमालय दर्पणमा प्रकाशित पनि छ। त्यही एउटा पत्रकारले उहाँलाई प्रश्न गर्नुभयो, यो भारतीय नेपाली राष्ट्र परिसङ्घ र अखिल भारतीय नेपाली भाषा समितिको भिन्नता चाहिँ के छ भनेर भन्दाखेरि त्यति बेला स्वर्गीय भण्डारीले स्पष्टसँग भनेको थिए, भारतीय नेपाली परिषद नै वास्तवमा अखिल भारतीय नेपाली भाषा समिति थियो भनेर उहाँले स्पष्ट रूपमा भनेको छ। त्यो लिखित रूपमा पनि छ। र जे नै भए तापनि अहिलेसम्म हामीले प्राप्त गर्नु सकेको सबभन्दा ठुलो भनौँ हाम्रो प्राप्ति, संवैधानिक प्राप्ति यही नै हो। यहाँभन्दा ठुलो कुरा भारतवर्षमा आजसम्म हामीले प्राप्त गर्न सकेका छैनौँ। तर यहाँ आजै दुःखको कुरा पनि छ है। मैले यो अलिकति तपाईँहरूलाई यो छोटकरीमा संक्षिप्तमा भनेको, त्यसले गर्दा कतिवटा कुराहरू छोड्नै पर्छ, छोडेका पनि छु। र दुःख लाग्दो कुरा के छ भन्दाखेरि नेपाली भाषा सँगसँगै मणिपुरी र कन्कोनी भाषाले पनि मान्यता पाए। नेपाली भाषाले 36 वर्ष लामो सङ्घर्षपछि मान्यता पायो। कन्कोनी र मणिपुरीको त्यस्तो इतिहास छैन। र पनि 3 वर्ष बाद त्यो मणिपुरी र कन्कोनीको विद्यार्थीहरूले शोध कार्य गर्नेहरूले यो उनीहरूको भाषाले मान्यता पाएकोमा आठौँ सूचीमा गाभिएकोमा शोध कार्य गरेर PhD पाए 3 वर्षभित्रमा। तर हाम्रो हेर्नुहोस् त, हामी जसले चाहिँ नेपाली भाषाको यति लामो सङ्घर्ष गर्यो, यति लामो आन्दोलन गर्यो, हाम्रो अवस्था हेर्नुहोस् त। अहिले विद्यार्थीहरू कतिजना यताउति देखिँदैछ, हामीसँग सम्पर्क गर्छ, उनीहरूलाई हामी सबै कुराको व्याख्या गर्छौँ। जबकि खास व्यक्तिहरू जसले आन्दोलनमा प्रमुख भूमिका निभाएका थिए उनीहरू सब बितेर गइसके, उनीहरू जीवित छैनन् हामी माझमा। यति बेला अब PhD गर्दा, डक्टरेट गर्नको निम्ति 27-28 वर्ष बाद हाम्रो जाति कतिको त आलस्य छ, निष्क्रिय छ, हामी यहीँबाट अन्दाज लगाउन सक्छौँ। यहीँबाट हामी त्यो अन्दाज अहिले विद्यार्थीहरू आउँदैछन् र हामी सहयोग पनि गर्दैछौँ र दुःख पनि लाग्छ। हामी उनीहरूलाई पूर्ण सहयोग गर्छौँ, उनीहरूलाई हामी कहिले पनि निराशा कुरा गर्दैनौँ। बल्ल बल्ल एउटा पुस्तक कालेबुङबाट, त्यही पनि कालेबुङबाट है, जबकि यहाँ मूल कार्यालय दार्जिलिङमा, भारत समितिको मूल कार्यालय दार्जिलिङमा थियो। आन्दोलन विशेष रूपले गरेको पनि दार्जिलिङले नै हो।
होइन, अघि काटेको नि मैले।
किन भन्दाखेरि मलाई एउटा कुरा सम्झना आउँछ, जब लास्ट अन्तिम दिनको भाषाको सङ्ग्राम भयो, आन्दोलन भयो, त्यति बेला दार्जिलिङको भूमिका के थियो, कस्तो थियो, त्यस सम्बन्धीमा हाम्रा स्वर्गीय इन्द्रबहादुर राई सरले लेखेर जानुभएको छ। अनि उहाँले त्यहाँ भनेको पनि छ कि अहिले मैले यो लेखिनँ भने यो पछिलाई मेरो लेख्ने अधिकार रहँदैन, अर्थात् कसैले लेख्दैन पनि। उहाँले मैले लेख्नै पर्छ, अरूले लेख्दैन, ल उहाँले लेखेका पनि छन्। त्यहाँ त्यस बेला पनि उहाँले भन्नुहुन्थ्यो, हो आन्दोलन चर्किँदैछ, संसदमा कुरा गुन्जिँदैछ, तर दार्जिलिङ चुबा लगाएर बस्नु हुँदैन। किन भन्दाखेरि दार्जिलिङलाई चाहिँ केन्द्रले हेर्छ। दार्जिलिङ चुबा लागेर बस्यो भने, यहाँ हामीले गतिविधि केही गरेनौँ भने, हामी निष्क्रिय रह्यो भने, दार्जिलिङ निष्क्रिय रह्यो भने केन्द्रले नेपाली भाषालाई मान्यता दिँदैन। त्यसले गर्दाखेरि दार्जिलिङ कुनै हालतमा पनि सक्रिय हुनपर्छ भनेर त्यति बेला हामी सबजना फेरि सडकमा निस्केको थियौँ है। के विद्यार्थी, के शिक्षक, के कर्मचारी है, के जम्मैजना नै फेरि सडकमा निस्केर नेपाली भाषाको मान्यताको निम्ति सङ्घर्ष गरेका थियौँ है। त्यसको प्रतिफलहरू के के भयो त्यो सब त तपाईँहरूलाई थाहै छ, त्यो सब कुरा पनि म गर्न चाहन्न। र जे भए तापनि मैले भने हाम्रा विद्यार्थीहरू कतिजना शोध कार्य गर्दैछन्, उनीहरूलाई हामी निष्क्रिय गर्दैनौँ। र हाम्रो जुन चाहिँ आलस्य छ, आलस्यपनाले गर्दाखेरि है धेरै हाम्रो कुराहरू अघि बढेका छैनन्। हाम्रो निष्क्रियताले गर्दाखेरि हामी एउटा कुरा सोच्छौँ, एउटा कुरा बोल्छौँ, त्यसलाई कार्यमा परिणत गर्दैनौँ। त्यो पनि हाम्रो एउटा नियति बन्दै गएको छ। हिजो आज त के भन्दाखेरि हामी सानो सानो कुरामा पनि चुक्छौँ, ठुलो कुरा त के गर्नु, सानो सानो कुरामा पनि चुक्छौँ। हामी त्यहाँसम्म पनि पुगिसकेका छौँ। र जे होस्, आज यो भाषा दिवसको उपलक्ष्यमा तपाईँहरूले मलाई निम्त्याउनु भयो र मैले संक्षिप्तमा यहाँ कुरा राखेँ। कुरा राख्न पर्ने भन्न पर्ने त इतिहास नै छ है, र पनि तपाईँहरूले मलाई मौका दिनुभएकोमा मैले अघि नै भनिहालेँ, म समारोहतिर बोल्नको निम्ति त्यति इच्छुक हुँदिनँ र विशेष यो भाषा दिवसको उपलक्ष्यमा र भाइहरूको यहाँ सुरज भाइहरू उहाँहरूले जुन प्रकारले मलाई आग्रह गर्नुभयो है, त्यसको निम्ति भए तापनि मात्र पनि म यहाँ उपस्थित भएँ। यसको लागि तपाईँहरू सबैलाई म धन्यवाद दिँदै मेरो भन्नुपर्ने सानोमा यतिकै राख्दछु।
धमिलो पानीभित्र हाम्रो सङ्लो सपना देखाइदिए अनि हामीले त्यो उनीहरूको आँखाले देख्यौँ। हाम्रो हातमा बल्छी थम्याउने ती कम्पनीहरूले धमिलो पानीभित्र हाम्रो सङ्लो सपना देखाइदिए अनि हामीले त्यो उनीहरूकै आँखाले देख्यौँ। घरिघरि बदलिरहने मालिकहरूले हाम्रो हातमा सपना टिप्ने बल्छी थम्याइदिए, हामीले विश्वास गरेर त्यसैलाई युगौँदेखि समाइबस्यौँ। हामीलाई सुनाइएको फेन्टम सपना टिप्न यो धमिल्याइएको पानीमा हामीले खुन बगायौँ। हाम्रो खुन बेचेर उनीहरूले आफ्नो निम्ति सुनको चौकी किने। हामीले पसिना बगायौँ, हाम्रो पसिना बेचेर उनीहरूले हामीलाई नै नचाउने अग्लो मञ्च किने। हामीलाई सुनाइएको फेन्टम सपना टिप्न यी धमिल्याइएको पानीमा हामीले खुन बगायौँ, हाम्रो खुन बेचेर उनीहरूले आफ्नो निम्ति सुनको चौकी किने। हामीले पसिना बगायौँ, हाम्रो पसिना बेचेर उनीहरूले हामीलाई नै नचाउने अग्लो मञ्च किने। उनीहरू अझै त्यही सुनको चौकीमा बसेर हाम्रो बल्छीमा चारो हालिदिन्छन्। बेला बेला त्यही अग्लो मञ्चबाट मनमोहक गीत गाइदिन्छौँ। हामी उनीहरूको गीतमा भावुक बन्छौँ, हामी किनारमा उभिन्छौँ र फेरि धमिलो पानीमा बल्छी थाप्छौँ। यसरी युगौँदेखि हाम्रा आँखाहरू धमिला छन्। यसरी युगौँदेखि हाम्रा आँखाहरू धमिला छन्। वर्षौँदेखि हाम्रा देवी देउरालीहरू धमिला छन्। उनीहरूले देखाएको सपनाहरू कल्पेर कल्पेर हाम्रा आँखाहरूले आफ्नै सपना पनि भुलिसकेका छन्। उनीहरूले देखाएको सपनाहरू कल्पेर कल्पेर हाम्रा आँखाहरूले आफ्नै सपना पनि भुलिसकेका छन्। युगौँदेखि हाम्रा आँखाहरूमा उनीहरूले आफ्नो सपनाहरूको फसल उमारिरहेका छन्। युगौँदेखि हाम्रा आँखाहरूमा उनीहरूले आफ्नो सपनाका फसलहरू उमारिरहेका छन्। हाम्रा रगत, आँसु, पसिनाहरूको उनीहरूले आफ्नो निम्ति व्यापार गरिरहेका छन्। हाम्रा आँसु, रगत, पसिनाहरूको उनीहरूले आफ्नो निम्ति व्यापार गरिरहेका छन्। यसैले म साँच्चै चाहन्छु यो धमिलो पानी चाँडै सङ्लियोस्। युगौँदेखि यो धमिलो पानीभित्र हराइपठाएको हाम्रो आफ्नो अनुहार हामीले सङ्लो पानीमा धित मरिन्जेल हेर्न पाऊँ। बिर्सिसकेको आफ्नो अनुहार हाम्रो पहाडको सङ्लो पानीमा फेरि चिन्न पाऊँ। हाम्रो पहाडको सङ्लो पानीमा फेरि चिन्न पाऊँ। धन्यवाद।